कसैलाई माफी दिने हो भने त्यो परिवारकै सदस्यलाई बोलाएर सोधौँ, त्यो परिवारको सदस्य के तयार छ त्यसमा माफी दिन? माफी दिन तयार छ भने सम्माननीय राष्ट्रपतिकहाँ लिएर माफी दिउँ। तर माफी दिन परिवार तयार छैन भने त्यो अवस्थामा हामीले माफी दिने कुरो गलत हुन्छ।
काङ्ग्रेसलाई एउटा गिरोहले जसले क्याप्चर गरेर राखेको छ हैन, उनीहरूले गरेको चाहिँ यो पाप कर्म हो।
यद्यपि परिवार तयार हुने बित्तिकै माफी दिइहाल्नुपर्छ भन्ने कुरा पनि फेरि हाम्रो जस्तो समाजमा सजिलो कुरो होइन। परिवारलाई धम्काइएको हुनसक्छ, लोभ्याइएको हुनसक्छ, धेरै कुराहरू हुन सक्छन्। त्यसैले जब त्यो प्रकारको गतिविधिहरू सरकारले गर्छ, दिन दहाडै खुँडाले हानेर प्रहार गरेको मान्छे चाहिँ फुलमाला अबिर लगाएर चाहिँ जुनसुकै राजनीतिक दलको आस्था राखेको मान्छे होस्, फुलमाला लगाएर अगाडि अबिर लगाएर हिँडेको देखिन्छ अनि नागरिकमा वितृष्णा हुँदैन,
उनीहरूको सोचै क्रिमिनल छ। पार्टीभित्रका साथीहरूलाई सेबोटेज गर्ने होइन, यस्तै चाहिँ अब क्रिमिनल मान्छेहरूको चाहिँ संरक्षक बन्ने र ती मान्छेहरूलाई भोलि महाधिवेशनमा हाम्रा विरुद्धमा प्रयोग गर्ने हो कि सोच चाहिँ त्यो हो। त्यस कारणले यो निर्णय काङ्ग्रेसको निर्णय आधिकारिक निर्णय होइन, यसलाई चाहिँ सरकारले ब्याक लिनुपर्छ। यत्रो राज्य लाग्यो होइन, मेरो पार्टीको उपल्लो लेभलका नेता र प्रधानमन्त्री र गृहमन्त्री लागेर मलाई पक्राए होइन अस्ति, हो नि त, काङ्ग्रेस पार्टीकै उपल्लो लेभलको नेताहरूलाई बसेर पक्राए हो नि त।
नागरिकमा प्रश्न हुँदैन, नागरिकमा आवेग हुँदैन र त्यो आवेग कहिले राजनैतिक रूपमा भड्किन्छ, कहिले सांस्कृतिक, कहिले धार्मिक रूपमा भड्किन्छ। त्यसकारणले यो अहिले समाजमा भइरहेको वितृष्णा र समाजमा फैलिरहेका विविध खाले आवेगलाई नियन्त्रण गर्न पहिला हामी नियन्त्रित हुनुपर्छ। म जस्ता सांसदहरू, यहाँभित्र रहेका मन्त्रीजीहरू, यो देशको प्रधानमन्त्रीदेखि सरकारसम्म संयमित बन्नुपर्छ। मिडियाले पनि संयमको कुरालाई सम्प्रेषण गर्नुपर्छ। सकारात्मक सम्प्रेषण समाजमा भरेर गयो भने समाजमा संयम हुन्छ र हाम्रो धार्मिक सांस्कृतिक विविधताको युक्त जुन सद्भाव छ त्यो सद्भावलाई बचाएर राख्न सकिन्छ।
मान्छे अब तपाईँले आम माफीको विषयलाई जोड दिनुभयो, यसमा दोषी चाहिँ सिफारिस गर्ने गृह मन्त्रालय या गृहमन्त्री कि निर्णय गर्ने मन्त्री परिषद र प्रधानमन्त्री कि त्यसमा चाहिँ सही हिसाब गर्ने राष्ट्रपति, को बढी दोषी?
अब यसो हो, राष्ट्रपतिलाई हामीले सेरोमोनियल भनेका छौँ, श्रृङ्गारिक राष्ट्रपति भनेका छौँ। राष्ट्रपति संस्थालाई सबैभन्दा अन्तिममा तान्नुपर्ने हुन्छ। तर राष्ट्रपति संस्थाभन्दा अगाडि यसमा त सिफारिसकर्ता गृह मन्त्रालय, सिफारिसलाई अगाडि बढाउने नेपाल सरकार, सिफारिसलाई त्यसपछि कार्यान्वयनको क्रममा पुग्दै गर्दा राष्ट्रपति त तानिनु नै हुन्छ। तर राष्ट्रपतिलाई सबैभन्दा अगाडि तान्ने कुरा गर्नुहुन्न। त्यसमा पनि आदरणीय साथीहरू, यो बेलामा सम्मानित सर्वोच्च अदालतले यसमा विषय प्रवेश गरेको छ। अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु हुँदैन, तर अदालतले अब फैसला गर्दै गर्दाखेरि यसमा चाहिँ सकारात्मक ढङ्गको आदेश दियो भने त्यसले आगामी दिनमा यो प्रकारको घटनालाई निरुत्साहित गर्ने, नियन्त्रण गर्ने र सरकारलाई बाँध्ने कुरा बन्छ। तर सम्मानित अदालतले यसलाई चाहिँ माफी दिन पाउने धाराहरू, उपधाराहरू, कानुनहरूका यी धाराहरूमा टेकेर गरेको हो भनेर यसलाई वैधता दियो भने यसले तपाईँको दण्डहीनतालाई बढाएर जान्छ। सम्मानित सर्वोच्च अदालतले यसलाई गम्भीरतापूर्वक चाहिँ केन्द्रमा राख्छ भन्ने कुरामा चाहिँ आशावादी बनाउँ, विश्वस्त बनाउँ। र प्रश्न सडकमा कति प्रश्न उठ्यो भन्ने होइन कि प्रश्न चाहिँ हजारौँ मान्छे, लाखौँ मान्छेको प्रदर्शन भयो अनि मात्रै सुनिनुपर्छ, लाखौँ मान्छेले सामाजिक सञ्जालमा लेखे अनि मात्रै सुनिनुपर्छ भन्ने होइन। लोकतन्त्र त्यो समुन्नत हो जहाँ केवल एउटा अदना नागरिकले पनि माइतीघर मण्डलामा उभिएर सरकार मलाई न्याय चाहियो भन्दा न्याय पाउने गरी उसको कुरा सुनवाई हुन्छ नि, that is democracy. त्यसकारण अहिले जे कुरा चाहिँ बाहिर जति आएको भए पनि केवल एकजना मात्रैले, एउटा महिला मात्रैले उनले बगाउँदै गरेको आँसु, उनको सन्तानको कुरो, उनको अरू कसैले पनि भन्दै गर्दा अरू एकजनाको कुरामा दर्जनौँको कुरा छोपिएको छ। यो नबिर्सिनु होला, मिडियाका साथीहरूले ल्याउँदै नै हुनुहुन्छ। एकजनाको कुरो बढी चर्चामा छ, दर्जनौँ चाहिँ त्यो प्रकारको कुरा छोपिएको छ। यो खालको दण्डहीनताको कुरा योभन्दा अगाडिको सरकार, त्योभन्दा अगाडिको पनि सरकार, पाले पिलो, कहिले तपाईँको बालकृष्ण ढुङ्गेलाई माफी दिएका छौँ हामीले, कहिले एउटा सरकारले, अनि त्यो सरकारको प्रधानमन्त्री उभिएर रोस्टममा आज यता प्रश्न गर्नुहुन्छ, अनि आज हामी अर्कोलाई माफी दिन्छौँ, अनि आजको प्रधानमन्त्री भोलि उभिएर अर्कोलाई प्रश्न गर्नुहुन्छ। एउटाले आफ्नो पालामा एक खालको गर्ने अनि अर्कोले गर्दै गर्दा प्रश्न खडा हुने, यो सबै कुरालाई नियन्त्रण अब सम्मानित सर्वोच्च अदालतको अब आउने फैसला, अब आउने आदेशको जगमा यसको सन्दर्भको रूपान्तरण भएर जान्छ, जानुपर्छ। यसैमा आशावादी बन्नु।
मानिस
यो फैसला उल्ट्यो भने, अदालतले उल्टाइदियो भने निर्णय गर्ने सरकार अथवा चाहिँ लालमोहर लगाउने राष्ट्रपति अथवा चाहिँ सिफारिस लिएर सरकारमा जाने गृहमन्त्रीलाई के दबाब पर्न सक्छ नैतिक रूपमा?
अब यसो हो, हरेक चाहिँ निर्णयहरू गलत निर्णय हुँदै गर्दा निर्णयलाई सम्मानित सर्वोच्च अदालतले या सम्बन्धित निकायले औँल्याइसकेपछि त्यसलाई नयाँ सन्दर्भमा कार्यान्वयनमा जानुपर्छ। तर हरेक चरणमा अब नयाँ सरकार बनाइहालौँ, हरेक महिनै पछि गल्ती होलान्, महिनै पछि नयाँ सरकार बनाइहालौँ भन्ने खालको परिकल्पनामा पनि हामी जान्नुहुन्न। हस्, तपाईँलाई धन्यवाद।
एउटा अन्त्यमा अहिले तपाईँले दर्जनौँ छ भने तीमध्येकै एकजना अहिलेको सरकारमा सहभागी भएको दलको संरक्षक रेशम चौधरी पनि त्यस्तै केसबाट छुट्नुभयो, तर उहाँको विषयमा धेरै चर्चा भएन।
अहिले
यो चाहिँ कतै कतै राजनैतिक रङ देखियो भनेर पनि अहिले फेरि त्यो विषयलाई पनि बाहिर ल्याइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यसो छ, त्यो घटनाक्रमको बारेमा त्यसबारेमै टिप्पणीहरू भइसकेका छन्।
सरकार टिकाउने विषयसँग जोडेर पनि भनिन्छ।
अहिलेको घटनाक्रम जे हो, अहिलेको विषय जे हो, त्यसमा हामी जानुपर्छ। मैले विगत भन्दै गर्दा त भनिहालेँ नि, विगतमा पनि सरकारहरू हुँदा यो प्रकारका प्रवृत्ति भए, आज पनि भए। त्यो प्रवृत्ति उनले गरे ठिक, हामीले गऱ्यौँ बेठिक, अथवा उनले गर्दा बेठिक, हामीले गर्दा ठिक हामी भन्दैनौँ। तर मात्रै यसमा केन्द्रित भएर के हेर्नु पर्यो भने यसलाई चाहिँ कानुनी कुरामै अघि साउदी अरबको मैले तथ्य नै दिएर उदाहरण दिएर भने नि तपाईँहरूलाई, साउदीको त्यत्रो तथ्य मैले राखेँ र त्यस्तो तथ्य जुन देशमा चाहिँ लोकतान्त्रिक संसदीय प्रणाली र परिपाटी छैन त्यसले पनि एउटा सिस्टमको तहत मात्रै लिएर जान्छ क्या। यस्तो कुरामा त कठोरता हुनु पर्यो नि। त्यसैले आज मैले त्यहाँ बोल्दै गर्दाखेरि पनि भित्र पार्लियामेन्टमा बोल्दै गर्दा नि भने कि एउटा भनाइ छ कि ठुलाका लागि जेल बनाउनु भन्दा सानाका लागि विद्यालय बनाउनु राम्रो भनेर। तर यहाँ विद्यालय शिक्षा सम्बन्धी कानुन बनाउँदै गर्दा हामी ती कमजोरी गर्छौँ, अनि ठुलाका लागि जेल त बनाउनै नपर्ने खालको चाहिँ हामी निर्णयहरू गर्नतर्फ लाग्छौँ। यो गलत छ भनेर।
काङ्ग्रेस विवादबाट अछुत कहिले पनि रहेन क्या। जस्तो अहिले आम माफीको विषय छ, यसमा पनि काङ्ग्रेसको कहीँ न कहीँ कमजोरी भएको हो, स्वीकार्नुहुन्छ?
होइन, यस्तो छ, यसमा चाहिँ टोटल नेपाली काङ्ग्रेसलाई तपाईँहरूले नमुच्नुहोस् होइन, किनभने यो चाहिँ नेपाल मतलब सरकारले निर्णय गरेर माथि पठाउने हो र मैले ढाँट्न पनि मिल्दैन। काङ्ग्रेसको एउटा समूह होइन, अहिले जसले चाहिँ काङ्ग्रेसलाई एउटा गिरोहले जसले क्याप्चर गरेर राखेको छ होइन, उनीहरूले गरेको चाहिँ यो पाप कर्म हो मलाई सोध्नुहुन्छ भने है। र यस्तो चाहिँ गैर कानुनी कामहरू गर्न पाइँदैन। यो तुरुन्त तत्काल गभर्मेन्टले ब्याक लिनुपर्छ सर्वोच्चको फैसला अगाडि नै। र तपाईँ लेखेर राख्नुहोस्, यो फेरि तपाईँसँग भेट हुन्छ मेरो हप्ता 10 दिन पछाडि होइन, तपाईँ लेखेर राख्नुहोस्, यो सदनबाट अथवा सरकारले ब्याक गरेन भने सर्वोच्चले यसलाई ब्याक गराउँछ।
जस्तो पछिल्लो समय के पनि कुरा पीडित पक्षले गरिरहेछ भने काङ्ग्रेसबाटै केही व्यक्तिहरूको चाहिँ पैसाको चलखेलमा चाहिँ उहाँलाई छुट्याइएको भन्ने छ। यसरी पैसाको चलखेलमा एउटा गुन्डालाई निकाल्न थाल्यो भने जनताले कसरी सुशासनको आवाज गर्ने भन्नुहोस् त?
अहिले यस्तो छ कि अब मैले पैसाको चलखेल त मैले देखिनँ होइन, मैले चाहिँ झुट कुरा बोल्दैन। तर के चाहिँ हो भने अहिलेको नेपाली काङ्ग्रेसको हाम्रो नेतृत्व चाहिँ जो शेरबहादुर दाई हुनुहुन्छ उहाँ बुढो भइसक्नुभयो है, 80 कट्नुभयो, बुढो हुनुभयो, होस कम होला हुन्छ नि त मान्छेको। मेरो पिताजी मेरो हजुरबाहरू पनि त बुढो, तपाईँ हाम्रो सबैको बुढेसकालले त खेद्छ सबैलाई, त्यो नेचुरल कुरा भयो। तर उहाँको वरिपरिको जुन गिरोह छ नि, जुन ग्याङ छ, त्यो चाहिँ असाध्यै क्रिमिनल छ, उनीहरूको सोचै क्रिमिनल छ। पार्टीभित्रका साथीहरूलाई सेबोटेज गर्ने होइन, यस्तै चाहिँ अब क्रिमिनल मान्छेहरूको चाहिँ संरक्षक बन्ने र ती मान्छेहरूलाई भोलि महाधिवेशनमा हाम्रा विरुद्धमा प्रयोग गर्ने हो कि, सोच चाहिँ त्यो हो। त्यस कारणले यो निर्णय काङ्ग्रेसको निर्णय आधिकारिक निर्णय होइन, यसलाई चाहिँ सरकारले ब्याक लिनुपर्छ
सरकारले ब्याग लिनुपर्छ भन्दा जसरी तपाईँले आफ स्वयं पहिलाको काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँलाई दोष लगाइराख्दाखेरि चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ प्रश्न उठाउने कि नउठाउने, उहाँहरूको पनि डिसिजन हो नि त, क्याबिनेटको डिसिजन बिना त हुँदैन।
होइन। म तपाईँलाई सुन्नुहोस् न, रामचन्द्र दाई चाहिँ के भने रामचन्द्र दाई बीपी कोइरालाहरूसँग काम गरेर आउनुभएको, गिरिजाहरूसँग काम गरेर आउनुभएको एउटा सिनियर लिडर हो हाम्रो। र राष्ट्रपतिलाई अहिलेको संविधानले नै सेरेमोनियल व्यवस्था गरेको छ है। अब देशमा भन्नुहोस् न एकदमै ठुलो विपत्ति पर्ने इस्युहरू बाहेक राष्ट्रपतिले जेनरली इन्टरभेन गर्ने चलन छैन हो कि। अब उहाँले पनि त्यही अन्तर्गत अब सरकारले पठाएकोलाई रिजेक्ट नगरिदिया होला। यसमा राष्ट्रपति होइन, यसको 99% दोषी चाहिँ अहिलेको प्राइम मिनिस्टर र गृहमन्त्री हो र अहिलेको सरकार हो। सरकारमा बस्ने काङ्ग्रेसका मन्त्रीहरू पनि हुन्
उहाँहरू केही मन्त्रीहरू त मलाई थाहै छैन भन्नुहुन्छ, कतिपय जिम्मेवारी जवाफ
हो, होइन जसलाई थाहा होइन, जसले थाहा पाउनु भएन त्यसलाई धन्यवाद होइन। क्याबिनेट यस्तो हुन्छ क्या, यो डेमोक्रेटिक सिस्टममा प्राइम मिनिस्टर भनेको एक्जिक्युटिभ पावर हो, मन्त्रीहरूलाई थाहा नदिकन गरेको नि हुनसक्छ। हाम्रो लाइनका त 3टा मन्त्री हुनुहुन्छ, अहिले तपाईँलाई ढाँट्ने कुरा भएन। अब हाम्रो लाइनका 3टा मन्त्रीलाई बाइपास गरेर गरेको नि हुनसक्छ यो निर्णय, या हाम्रो साथीहरूले त्यहाँ बोल्दा बोल्दै पनि यो चाहिँ नगरौँ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ माइनोट उठाएर लेखिदिया हुनसक्छ, किन चाहिँदैन मन्त्रीको साइन, त्यहाँ त मुख्य सचिवले टिप्पणी उठाउने, तलपट्टि साइन गरिदिने त हो नि प्राइम मिनिस्टरले माइनोट होइन, त्यो हो नि त पद्धति। त्यस कारणले गर्दाखेरि हामी यो पक्षमा छैनौँ, यो निर्णयको विपक्षमा छौँ हामी।
जस्तो पछिल्लो समय जनयुद्ध दिवसमा जसरी छुट्टी दिएको छ, सार्वजनिक बिदा गरिएको छ, यसलाई चाहिँ फिर्ता ल्याउनुपर्छ भन्ने कुरा उठिरहेछ, तपाईँको धारणा?
काङ्ग्रेसले त होइन, मेरो मात्रै होइन, हाम्रो पार्टीले अहिलेदेखि होइन नि, उहिलेदेखि नै हामीले जनयुद्ध दिवसमा चाहिँ आम छुट्टी दिने कुरा राम्रो कुरा होइन, यो नगर्नुहोस् भनेकै हो नि हामीले त सुरुदेखि नै भने। अब नेकपा एमालेको अध्यक्षले अहिले माग राख्नु भएको छ होइन, हिजो अस्तिको दिन म त थिइनँ त्यो दिन, तर मैले हेरेँ, अनि त्यो उहाँले राख्नुभएको मागलाई हामी चाहिँ त्यसलाई welcome गर्छौँ, म त व्यक्तिगत रूपमा welcome गर्छु होइन। कामरेड केपी ओलीले अहिले जुन माग राख्नु भएको छ, अब इमिडिएट फर्स्ट मिटिङबाट गर्नुहोस् यो डिसिजन, विथड्रको डिसिजन भन्नुभएको छ। हाम्रो माग चाहिँ, हाम्रो त सुरुदेखिकै माग थियो, हाम्रो माग यो कुनै नयाँ माग होइन हाम्रो चाहिँ।
तर प्रवक्ताले त हुँदैन भन्नु भएको छ नि त।
होइन, यो त राजनीतिमा चलिरहन्छ, हुन्छ हुँदैन भन्ने कुरा, तर उहाँले गरेको गलत छ। मान्छे मार्ने युद्ध सुरु गरेको चिजको डेमोक्रेटिक सिस्टमभित्र पद्धतिभित्र आइसकेपछि त्यसलाई उत्सवको रूपमा मनाउनु हुँदैन। अब बुझ्नुभयो नि, मार्ने कुरा गलतै थियो भन्नुपर्छ। अब
अदालतमाथिको राजनीतिले कतिको भोलिको पुस्तालाई कतिको असर गर्छ?
होइन, मैले त सुरुदेखि एउटा कुरा भनिरहेको छु, तपाईँहरूले यसलाई ध्यान दिनु भएको छैन, मिडियाका साथीहरूले के ध्यान दिनुभएको छैन। यो सदनमा आइसकेपछि सबभन्दा पहिला मैले बोलेको कुरा के छ भने तपाईँको लोकपाल विधेयकको एउटा मैले कुरा गरेको छु। त्यो भनेको चाहिँ प्रधानमन्त्री या राष्ट्रपतिले पनि गलत गरे, भ्रष्टाचार गरे भनेदेखि उनीहरूमाथि पनि छानबिन हुने शक्तिशाली एउटा आयोगको निर्माण गर्नुपर्छ भनेको छु। एक, दुई, मैले के भनेको स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट। अहिले त के छ हेर्नुहोस् न, अहिले त शेरबहादुर दाइले दुईवटा के अरे सर्वोच्चका न्यायाधीश पठाउनुहुन्छ, प्रचण्डजीले दुईवटा पठाउनुहुन्छ होइन, अर्को चाहिँ केपी ओलीजीले अर्को दुईवटा पठाउनुहुन्छ, अर्कोले एउटा पठाउला। अनि भन्नुहोस् न, एकछिनको लागि मान्नुहोस् कि काङ्ग्रेसको बेन्चमा माओवादीको मुद्दा पऱ्यो भने त्यसले न्याय पाउँछ? पाउँदैन नि त, हो कि? र अर्को चाहिँ फेरि कुरा के पनि हो भनेदेखि 30औँ वर्षदेखि 20औँ वर्षदेखि होइन मान्छेहरू चाहिँ न्यायालयमा काम गरेका छन्, सरकारी वकिल हुँदै जिल्लाको न्यायाधीश, पुनरावेदनको न्यायाधीश हुँदै गएका छन्, उनीहरूको अवसरलाई पनि वञ्चित गरिएको छ। त्यस कारणले लोकसेवा जस्तै एउटा स्वतन्त्र बडी राखेर जसले न्यायाधीशहरूको सेलेक्सन गर्नुपर्छ, साँच्चै न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। नभएदेखि तपाईँ मेरो इक्जाम्पल हेर्नु न, यत्रो राज्य लाग्यो होइन, मेरो पार्टीको उपल्लो लेभलका नेता र प्रधानमन्त्री र गृहमन्त्री लागेर मलाई पक्रायो होइन अस्ति, हो नि त, काङ्ग्रेस पार्टीकै उपल्लो लेभलको नेताहरूलाई बसेर पक्रायो हो नि त, म त बोले बोलै छु नि त। त्यो यत्रो शक्ति लाग्दाखेरि यदि स्वतन्त्र न्यायालय थिएन, काहीँ न काहीँ न्यायको हुन्छ नि आत्मा बचेको थिएन भने म त अहिले तपाईँसँग यहाँ हुन्न थिएँ नि, कस्टडीमा हुन्थेँ नि। भनेपछि न्यायालय बहुत इम्पोर्टेन्ट कुरा हो। तपाईँलाई आज नपर्ला, भोलि कुनै दिन पर्ला, या हाम्रो सन्ततिलाई पर्ला, बचाउने कुरा भनेको न्यायालय नै हो। त्यस कारणले स्वतन्त्र न्यायालयमा कुनै पनि पार्टीका कार्यकर्ताको भर्ती केन्द्रको रूपमा न्यायालयलाई विकास गर्नु हुँदैन।
हुन्छ, हस्।
Thank you.
सामाजिक सञ्जालमा हाम्रो सक्रियता, सहभागिता बढाउनुपर्छ, सक्रियता बढाउनुपर्छ, हस्तक्षेप बढाउनुपर्छ, बेठिकका विरुद्ध ठिकका पक्षमा, ठिकको सिर्जना, ठिकको जाँच, त्यसका लागि हाम्रो सक्रियता आवश्यक छ सामाजिक सञ्जाल। सबै साथीहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। अब मैले विश्वास लिएको छु तपाईँहरू अत्यन्तै सुझबुझपूर्ण ढङ्गले एउटा गुरुप्रसाद मैनालीको कथा मैले पढेको थिएँ, नासो भन्ने, त्यसमा लेखेको थियो मान्छेको पाण्डित्य अरूलाई उपदेश दिन काम लाग्छ, न कि आफूलाई गरिहाल्दा। हामी क्लास चाहिँ मजाले लिन सक्छौँ, तर त्यही व्यवहार आफूले गर्न सक्दैनौँ भने के काम लाग्छ? आफूले त्यो व्यवहार अपनाउन सक्नु पर्यो, त्यो परिपक्वता, त्यो समझदारी देखाउन सक्नु पर्यो। आपसमा अधिकारको प्रयोगभन्दा समझदारीको विकास ठुलो कुरा हो। आपसमा प्रतिस्पर्धाभन्दा एकता र समझदारी र एकताको कुरो प्रमुख कुरा हो। म साथीहरूलाई त्यतापट्टि सम्झाउन चाहन्छु, बाँकी यहाँहरूले गर्नुहुनेछ। म अरू धेरै कुरा अहिले भन्न चाहन्न। मैले धेरै फोरमहरूमा आइडियोलोजिकल कुरा, हिस्टोरिकल कुरा, पोलिटिकल कुरा, इकोनोमिक कुरा, विभिन्न कुराहरू भनिसकेको छु। हाम्रो बारेमा भनेको छु, अरूको बारेमा भनेको छु, विभिन्न पार्टीहरूको बारेमा भनेको छु, सरकारको बारेमा भनेको छु, सरकारका काम कारबाहीहरूको बारेमा भनेको छु। आज तिनै कुराहरू नदोहोऱ्याएर अलिक फरक ढङ्गले तपाईँहरूसँग यति विचारहरू राखेर तपाईँहरूलाई धेरै धेरै सफलताको शुभकामना भन्दै तपाईँहरू सबैमा शुभकामना, शुभभावना प्रस्तुत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।